Nepal versus Malaysia Asia Cup qualifier आज हुन गइरहेको छ र नेपालले पहिले पनि मलेसियासँग खेलिसकेको छ। नेपाल भर्सेस मलेसियाको खेल लाइभ हेर्नको लागि तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गर्नु भएन नबिर्स्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँले हाम्रो च्यानलबाट पनि लाइभ हेर्न सक्नुहुनेछ। हामी लाइभ दिने प्रयत्नमा छौँ। मलेसियासँगको खेलमा नेपालले 2 गोलका अन्तरले नेपाल हारेको छ भने यस प्रतियोगितामा मलेसिया क्लिन चिट गर्ने मौकामा रहेको छ भने नेपालले सान्त्वना जित निकाल्ने अवसर प्राप्त गर्नेछ। नेपाल भर्सेस मलेसियाको खेल यही नोभेम्बर 18 मा हुन गइरहेको छ। मलेसिया र नेपाल बीचको खेल फुटबल लाइभ भन्ने युट्युब च्यानलबाट लाइभ दिनेछ। तपाईँले बेलुका 5:45 बजे नेपाली समयअनुसार हेर्न सक्नुहुनेछ यस प्रतियोगितालाई लाइभ। र अहिलेसम्मको प्रतियोगितामा नेपालले कुनै पनि गेम जितेको छैन भने नेपाल करिब करिब यस प्रतियोगिताबाट आउट भइसकेको छ र मलेसियाले भने 4वटा खेल जितेको छ र मलेसियासँग 12 पोइन्ट पनि रहेको छ र यस खेलमा नेपालले सान्त्वना जित निकाल्ने प्रयत्न गर्नेछ। यसअगाडि नेपाल र बङ्गलादेश बीच मैत्रीपूर्ण खेल भएको थियो र मैत्रीपूर्ण खेलमा नेपालले बङ्गलादेशलाई बराबरमा रोकेको थियो भने खेल एकदम दमदार र रमाइलो भएको थियो। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, हामी पनि लाइभ दिने प्रयत्नमा छौँ र तपाईँले यस भिडियो हेरिसकेपछि नेपाल भर्सेस मलेसियाको खेल तपाईँले 5:45 बजे नेपाली समयअनुसार हेर्न सक्नुहुन्छ। नोभेम्बर 18 यानि कि आज बेलुका तपाईँले चाहिँ आफ्नो मोबाइल फोन, ल्यापटप र टिभीमा युट्युब मार्फत तपाईँले चाहिँ फुटबल लाइभ भन्ने च्यानलबाट चाहिँ तपाईँले यो प्रतियोगितालाई लाइभ हेर्न सक्नुहुन्छ। मैले अघि पनि बताइहालेँ, मलेसियाको जम्मा 4वटा खेल मलेसियाले जितेको छ भने मलेसियाको 12 पोइन्ट रहेको छ। नेपालले अहिलेसम्म कुनै पनि यस क्वालिफिकेसनमा गेम जितेको छैन र नेपालको पोइन्ट 0 रहेको छ र नेपाल करिब करिब नेपाल आउट भइसकेको छ यस क्वालिफिकेसनबाट। तर नेपालले मलेसियासँग खेल्नै पर्ने फिफाको नियम अनुसार नेपालले यस प्रतियोगितामा नेपालले मलेसियासँग खेल्न गइरहेको छ र मलेसियाले नेपाल जितेर फेरि पोइन्ट जोड्नेछ भने नेपालले जिते भने नेपालले सान्त्वना जित मात्रै निकाल्नेछ। यस प्रतियोगिताबाट नेपाल बाहिरिसकेको छ। एसिया कप क्वालिफायरमा नेपालले तीव्र रूपमा तयारी गरे तापनि नेपालकी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेका थिएनन् र नेपालले धेरै कोसिस गरे तापनि नेपालले जित निकाल्न सकेन र नेपालले यस क्वालिफिकेसनबाट अगाडि नै बाहिरिसकेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद। जय नेपाल।